नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ limbuwankhabar.com। आज तपाईँहरूमाझ एउटा एक्सप्लोसिभ भिडियो लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। देखिरहनु भएको छ दर्शक मानवज्यूहरू, उहाँ हुनुहुन्छ अमिर लिम्बू, जो चाहिँ आजभन्दा 4 वर्ष अगाडि वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्थ्यो भने आज उहाँको अवस्था यस्तो छ। न त उहाँलाई कुनै सरकार पक्षबाट नै सहयोग आएको छ, न त उहाँसँग आफूसँग नै धेरै धन सम्पत्ति, आफ्नो उपचार गर्ने रुपियाँ पैसा नै छ।
रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सभ्य बन, धर्म।
नमस्ते। आज माया दिदीहरूले हङकङबाट चाहिँ सहयोग रकम पठाइदिनु भएको रहेछ। आज हाम्रो मिडिया दाईहरू आएर चाहिँ तपाईँले सहयोग गर्नुभएको रकमलाई हस्तान्तरण गर्न आइपुग्नु भएको छ र माया दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले फेसबुकमा तपाईँलाई देखेर एड गरेर मैले सहयोगको अपिल मात्र गरेको थिएँ। तपाईँले मलाई जस्तो जे अवस्थामा नदेखे पनि तपाईँले मेरो फोटोहरू देखेर होइन, एउटा दुःख पीडामा परेको छ भनेर भाइलाई सहयोग गर्नुपर्छ भनेर महसुस गरेर तपाईँले मलाई यो साथीहरूसँग पनि गुहार मागी आफ्नो रकम सङ्कलन गरेर मलाई पठाइदिनु भएको छ। सङ्कलन गरिदिनु हुने दिदी माया दिदी र सम्पूर्ण मलाई माया दिदीलाई साथ दिएर सहयोग गरिदिनु हुने सहयोगी दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
के भन्नुभयो?
मेरो अमिर हाङगाम।
अमिर हाङगाम।
हजुर,
अहिले कति वर्षको हुनुभयो?
म 30 वर्षको हो।
ए, अनि तपाईँ कहिलेदेखि बिरामी हुनुभएको? कति सालदेखि?
म 2016देखि बिरामी भएर आएको।
तपाईँ बिरामी चाहिँ बाहिर नै हुँदा नै बिरामी भएको हो?
बाहिरै विदेशमै मलेसियामा काम गर्दा गर्दै
कति वर्ष मलेसियामा बस्नुभयो?
म 8 वर्ष फर्किने बेलामा चाहिँ त्यस्तो भयो अचानक।
अनि यो तपाईँको रोगको नामलाई चाहिँ के भन्छ अरे?
मेरो रोगको नामलाई चाहिँ ट्रान्सफर माइलाइटिस भन्छ, YLI होइन TISE।
अनि तपाईँको शरीरको अहिले कुन भाग चल्दैन भन्नाले?
यहाँदेखि मुनि चल्दैन।
कम्मरदेखि मुनि चाहिँ चल्दैन। अनि अहिले तपाईँले उपचारको लागि चाहिँ कहाँ कहाँसम्म जानुभयो, के के गर्नुभयो?
म विराटनगरदेखि काठमाडौँसम्म मात्रै पुगेको छु।
हजुर।
अनि त्यही अब पहिल्यै अब 2 वर्ष जस्तो अब ग्याप भयो होइन, उपचार गर्न सकिएन।
हजुर, सकिएन।
घरबाट पनि अब त्यस्तै अब
आर्थिक अभाव।
साथ सपोर्ट नमिल्ने, त्यही माथि आर्थिक पनि हो।
अहिलेसम्म कति खर्च भइसक्यो तपाईँको उपचारमा?
अहिलेसम्म त भयो नि 10-15 लाखै भइसक्यो। जग्गा जमिन गइसक्यो, घरको आफ्नो जग्गा बाउको जग्गाहरू गइसक्यो।
10-15 लाख भइसक्यो। यो त शिवसताक्षी कति नम्बर पो पर्छ?
10।
शिवसताक्षी 10। के छ त अब यो के भन्छ त डक्टरले, यो हुन्छ हुँदैन?
मैले योभन्दा 1 वर्ष अगाडि विराटनगरमा रिचेकअप गर्दाखेरि डक्टरले चाहिँ नसै सुकिसक्यो, अब यसको लागि चाहिँ उपचारको लागि चाहिँ अब हिँड्नु सक्ने त्यस्तो खास क्षमता चाहिँ हुन्न।
हजुर। हजुर। हजुर।
अनि यसो अब अलिअलि अब मनसन्तोकको लागि अब खर्च पानी गरेर यसो एक्सर्साइज गरेर कुर्सीमा बस्ने, विलचेयरमा बस्ने त्यस्तो चाहिँ हुन्छ भनेर चाहिँ विराटनगरको न्युरो डक्टरले चाहिँ सल्लाह दिनुभयो।
हजुर। दुख्छ कि दुख्दैन केही थाहा पाइँदैन?
यहाँदेखि मुनि झिमझिम गरेको थाहा हुन्छ होइन, अनि तातो भएको अनुभव हुन्छ, त्यति नै हो।
के नै थाहा हुँदैन? झिमझिम चाहिँ थाहा हुन्छ। हजुर। तातो भएको चाहिँ अनुभव हुन्छ।
तातो गर्मी भएर आएको त्यस्तै हो।
तपाईँ विवाहित हो कि अविवाहित हो?
म बिहे गरेको छैन, त्यत्तिकै म बिहे नगरी अविवाहित हो।
ए, अविवाहित नै हो। कतिजनाको परिवार हो तपाईँहरू?
यहाँ चाहिँ म अनि आमा हुनुहुन्छ, अनि भाइ अनि बुहारी, 4जना।
ए, चारजनाको परिवार हुनुहुन्छ।
दाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ दाइ चाहिँ छुटेर बसिसक्नु भएको थियो, दमकदेखि तलै बस्छ।
दाइ चाहिँ कहाँ हुनुहुन्छ? ए जस ए उता बस्नु, दमक बस्नुहुन्छ।
अहिले चाहिँ हामी चारजना मात्रै यसो सुख दुःख बसिरहेछौँ। अब सबैजनालाई अलिअलि सहयोग गरिरहेछौँ। फेसबुकबाट नै यसरी नै मैले नै आफैले अब आफ्नो लागि चाहिँ सुती सुती एउटा फेसबुकको माध्यमले चाहिँ सहयोगहरू अपिल गरेर अब ब्याकफोर्समा चाहिँ कोही छैन होइन सहयोग मागिदिने।
ए यसो चलाउनुहुन्छ जस। ए
अनि तिम्रो लागि
के छ यहाँ स्थानीय सरकार, नगरपालिका, जिल्लाबाट केही सहयोगहरू?
मैले अस्ति भनिसकेको होइन, यहाँको नेताहरूलाई पनि भनेको गर्छु भन्यो, अब खै 2 वर्ष भइसक्यो केही गरिदिएको छैन। अब राहतहरू पनि बाँडिदिने चलन भइरहेछ, फेसबुकमा धेरै देखिरहेको छु। यहाँ चाहिँ अब
अहिलेसम्म त्यस्तो केही राहतहरू पाइएको छैन।
एकजनाले दिनुभएको थियो राहत, त्यो चाहिँ यो जुन क्रिस्चियन पास्टर छ होइन, म चाहिँ अब बिरामी भएर क्रिस्चियनमा छिरेको छु होइन।
ए ए ए
अनि त्यो दाइले चाहिँ हिजो अस्ति एक बोरा चामल चाहिँ ल्याइदिनु भयो मलाई, त्यो क्रिस्चियन पास्टर हो दाइले चाहिँ।
ल ए भनेपछि अहिलेसम्म स्थानीय सरकारबाट पनि त्यस्तो केही राहतहरू पाइएको छैन।
त्यो स्थानीय सरकार बाहिरबाट सङ्घ संस्थाबाट चाहिँ आएको छैन।
अहिले कति वर्ष पुग्नु पऱ्यो तपाईँ?
30
30 वर्ष। कति सालको तपाईँ?
2047।
47 सालको।
सपनाहरू बोकेर चाहिँ वैदेशिक रोजगारमा लाग्नुभएको हाम्रो अमिर हाङगाम लिम्बू भाइ हुनुहुँदो रहेछ। उहाँले कस्तो सपना बोक्नु भएको थिएन होला, म घरदेखि जान्छु, म वैदेशिक रोजगारबाट चाहिँ म कमाएर ल्याउँछु र मेरो घर यस्तो बनाउँछु, यानि मेरो परिवारसँग म यसरी खुसी हुन्छु भन्ने उहाँले कस्तो सपना बोक्नु भएको थिएन होला। आज सपनाको फलस्वरूप हेर्नुहोस् होइन, उहाँ फर्केर आउनु भएको छ। यस्तै नै एउटा दयानक बिमार लिएर फर्केर आउनु भएको रहेछ। हामीले तत्कालीन नभएर थोरै दिन अगाडि हामीले यो समाचारहरू प्राप्त गऱ्यौँ, उहाँको फेसबुक लाइभबाट यसरी चाहिँ थाहा पायौँ र हामी यसरी आएको छौँ। र आउने क्रममा हाम्रो मेन आउने उद्देश्यहरू चाहिँ कसरी रह्यो भन्ने म यहाँहरूलाई केही छिनपछि म भन्न लागिरहेको छु। जुन विचार हुन्छ, जुन मन हुन्छ, त्योभन्दा हाम्रो धन सम्पत्ति ठुलो हुँदैन। जुन हाम्रो धन हुन्छ त्यो मन बेगरको धनले हामीलाई केही पनि गर्दैन। आज सोही विचार र सोही आत्म आलोचनाहरू बोकेर चाहिँ जुन आफ्नो भूमिलाई छोडेर आफ्नो भूमिदेखि अन्तर्राष्ट्रियताको एउटा स्तरमा चाहिँ प्लेन बाटो लिएर हिँड्नुहुने हाम्रा नेपाली चेलीहरूले नै भन्नुपर्दाखेरि हाल हङकङवासी हाम्रा नेपाली चेलीहरूले थोर थोरै उहाँहरूको जुन स्यालेरीबाट थोर थोरै कटौती गरेर चाहिँ हाम्रा अमिर हाङगाम लिम्बूलाई चाहिँ सहयोग प्रदान गरौँ। हाम्रो यो सहयोग प्रदानले चाहिँ उहाँको एउटा मन, उहाँको एउटा के अरे सहायता हुन्छ भने हामीले यति गर्दाखेरि हाम्रो एउटा फलस्वरूप हुन्छ या हाम्रो सपना साकार हुन्छ, हाम्रो मनलाई चाहिँ सान्त्वना मिल्छ भने हामी गरौँ भनेर चाहिँ उहाँहरूले यो सहयोग प्रदान रूप चाहिँ मेरो, म भवानी थेगिम हो, दमकवासी हुँ, मेरो नाममा चाहिँ उहाँहरूले लोड गर्नुभएर चाहिँ यसरी चाहिँ प्रदान गरिदिनु होला भनेर चाहिँ उहाँहरूले मलाई कन्ट्याक्ट गरिवरी यहाँ मलाई दिनुभएको छ। म नाम पनि म यहाँहरूलाई वाचन गर्न चाहन्छु। हाल हङकङवासी माया लिम्बू राईको मार्फतबाट भएको यो माया लिम्बू राई $705 र कमन लिम्बू $610, मिना राई $500, रिना गुरुङ $500, सुनिता साम्पाङ राई $205, लीला थापा $105, सिर्जना भट्टराई $105, सुहान्त थापा $101, ईश्वरी सुब्बा $105 गरी जम्मा $2920 चाहिँ उहाँहरूले जम्मा गरेर नेपाली चाहिँ भएको छ 44,625 रुपियाँ। र उहाँहरूले यस्तो एउटा आफ्नो सपनाको कोसेली बोकेर त्यो अन्तर्राष्ट्रियताको भूमिमा आफ्नो पसिनाको सिँचाइ गर्दै उहाँहरूको त्यो सपनालाई आज यसरी हाम्रो एउटा के अरे सानो मनले पनि हाम्रो अमिर हाङगाम लिम्बूलाई चाहिँ हामीले यसरी चाहिँ प्रदान गरौँ भन्ने खालको उद्देश्य बोकेर चाहिँ उहाँहरूले यो गर्नुभएको छ। तसर्थ हामी त्यो रकमलाई चाहिँ यहाँ हाम्रो अमिर हाङगाम र त्यो लिम्बूलाई चाहिँ प्रदान गर्नको लागि हामी यस ठाउँमा उपस्थिति भएको छौँ। यो उहाँको निज घर हो भन्ने चाहिँ यहाँ हामीलाई चाहिँ स्पष्ट भएको छ। उहाँलाई म यस हाम्रो चेलीहरूको पसिनाबाट यानि कि आर्थिकबाट चाहिँ उहाँहरूले यसरी चाहिँ सहयोग गर्नुभएको म हाम्रो 44,600 25 रुपियाँ चाहिँ म हाम्रो अमिर हाङगाम लिम्बूलाई चाहिँ म प्रदान गर्न गइरहेको छु। ल लिनुहोस् ल।
हाम्रो मिडिया दाइहरू आएर चाहिँ तपाईँले सहयोग गर्नुभएको रकमलाई हस्तान्तरण गर्न आइपुगिरहेको छ र माया दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले फेसबुकमा तपाईँलाई देखेर होइन, एड गरेर मैले सहयोगको अपिल मात्र गरेको थिएँ। तपाईँले मलाई जस्तो जे अवस्थामा नदेखि पनि तपाईँले मेरो फोटोहरू देखेर होइन, एउटा दुःख पीडामा परेको छ भनेर भाइलाई सहयोग गर्नुपर्छ भनेर महसुस गरेर तपाईँले मलाई यो साथीहरूसँग पनि गुहार मागेँ, आफ्नो सङ्कलन रकम सङ्कलन गरेर मलाई पठाइदिनु भएको छ। सङ्कलन गरिदिनु हुने दिदी माया दिदी र सम्पूर्ण मलाई माया दिदीलाई साथ दिएर सहयोग गरिदिनु हुने सहयोगी दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।